अब यहाँ चाहिँ मेरो के हुँदैछ त, मैले चाहिँ यहाँ जेरी बनाउँदैछु। जेरी यो पाक चाहिँ एकदम राम्रो हुनुपर्छ। यो पाक राम्रो भएन भने चाहिँ राम्रो हुँदैन जेरी। यस्तो मजाले जेरी भइरहेछ। घरमा बनाएको जेरी चाहिँ यस्तो राम्रो हुन्छ। जेरी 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 ब्या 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 ब्या। मेरो कान्छालाई पनि जेरी चाहिँ एकदम मनपर्छ। रोटी जेरी सेल सेल जेरीको चाहिँ पारखी हो मेरो कान्छा पनि चाहिँ। अब यो भइसकेछ, यो पाकमा डुबाउनुपर्छ। यहाँ यो यसरी योमा यो चाहिँ केही हुँदैन कि, यो जेरी चाहिँ यस्तो मात्रै हो। अब पाकमा डुबाएपछि चाहिँ जेरी जेरी भन्छ। मैले चाहिँ मजाले आफैले घरमा बनाएको यो चाहिँ बेसनहरू सबै लगाएर यहाँ चाहिँ धमाधम पाकिरहेको छ। अब थोरै बनाएको हो, यहाँ हुँदैछ पाकमा लगाइरहेको छु। यहाँ चाहिँ यति भइरहेछ। मैले आज चाहिँ थोरै मात्रै बनाएको हो। मजाले भइरहेछ। यो चाहिँ एकदम क्रन्ची हुन्छ कि, यस्तो मजाले क्रन्ची छ। हेल्दी पनि हुन्छ, हेल्दी त होइन त्यही पनि। अब यहाँ चाहिँ हाम्रो सिम्पल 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 सिम्पल, ओ यति मिठो छ नि यो त। Wings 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 wings. यसरी म त अभोकाडो फेरि त्यहाँबाट ल्याएको क्या, फेरि त्यहाँबाट लाइम जुस ल्याएको थिएँ त। अभोकाडो यो चाहिँ पाकिसकेको छ। कान्छा तिम्रो फेभरेट घिउ अनि कान्छाको फेभरेट, सबै कान्छाको फेभरेट है यो चाहिँ। ए घिउ, वाटरमेलन, बनाना, अभोकाडो यति यति लेखिदिएको छु। यो चाहिँ अब पूर्व पश्चिम उत्तर दक्षिण सबैबाट लिएर आएको है। यो चाहिँ यस्तो, यो चाहिँ काँचो, यो राख्ने फ्रिजमा, यो चाहिँ पाकेको, यो पनि फ्रिजमै राख्दा हुन्छ। यिनीहरू सबै पाकेको फ्रिजमै राख्थेँ, फ्रिजमै राखेको। हेर्नु त दि कान्छाको कस्तो राम्रो राम्रो। अनि मामु पापाहरूको फेभरेट चाहिँ पर्क मिट एन्ड यो 6वटा ल्याएको। यो चाहिँ एकदम मिठो हुन्छ। मोमो ऱ्याप्स आफैले बनाएको भन्दा मिठो हुँदो रहेछ है। अब यहाँ चाहिँ पुरै नेपाली पाराले रिब्स एन्ड मिटलाई चाहिँ मिक्स गर्न गइरहेको छु म चाहिँ। अब पुरै यो त भात त पाक्यो होला हौ। ल अब म यसलाई काट्छु। अचारको लागि रेडी अचार, यो चाहिँ पोर्क मिठो, यो चाहिँ विङ्स, यो अचार बन्दैछ। अचारको लागि चाहिँ मैले यहाँनिर सोयाबिन अनि हरियो केराउहरू, सोयाबिन, हरियो केराउ, यो हरियो हो। अब चाहिँ अचार बनाउनु हो। मैले यहाँ लगाइसकेको छु किनेको मसलाहरू। अब यसलाई चाहिँ पक्किनु दिने हो, पाकिसकेपछि लगाउने। अब यस्तो मेस छ है, mess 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 mess. यो नै देखाउनु चाहिँ कस्तो क्रन्ची मिठो छ।
मिटलाई चाहिँ यो पनि हुन लागेको छ। यो त पोर्के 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 मैले चाहिँ लगाइसकेँ। अनि त्यसपछि लगाइसकेपछि यो चाहिँ लास्टमा यो लगाउने हो। लगाइसकेपछि अब यो रेडी भइसकेको छ। अब यसको टपिङमा चाहिँ स्पेसली यो धनियाँभन्दा पनि धनियाँ चाहिँ भरे लास्टमा लगाउने हो। यो चाहिँ प्याजको पत्ता यो चाहिँ स्पेसली लगाउनु हो। अब यसलाई धेरै पकाउनु पनि पर्दैन, यो आफै बेसी पाकिसक्यो। कच्चा भयो अनि लास्टमा यो लगाइदिनु हो। हुँदैछ, भइसकेको छ, यो पाकिसक्यो। यसलाई सानो बनाएको छु। अब चाहिँ रेडी। मेरो फेरि स्टार्ट हुन्छ। स्टार्ट गर्न गइरहेको छु म चाहिँ। ओ ओ, डल्लो पो परेछ, चाहिँ डल्लो पऱ्यो पखेटा। पखेटालाई चाहिँ यस्तरी लगाइदिनु हो, चारवटा चाहिँ जान्छ होला। एउटा चाहिँ डल्लै परेको छ, यसलाई चाहिँ म यसरी यसरी बनाउँछु। यसरी यहाँ मिडमा बनाउने हो। अनि दाल राइस चाहिँ अझै भुट्नु छ। यो म चाहिँ खराइसकेको छु। अब चाहिँ भरे फाइनल्ली फेरि यहाँ हुँदैछ। अनि यहाँ चाहिँ के हुँदैछ भन्दा मैले चाहिँ बनाइसकेको छु अचार। यो चाहिँ आलुदम थोरै थोरै बनाएको छु। यो चाहिँ साँधेको अचार, यता जेरी, होममेड जेरी, यस्तो होममेड जेरी, फलफुल। अनि चाहिँ स्टार्ट हुँदैछ। अनि यो चाहिँ विङ्स हो, विङ्स। यो चाहिँ रिब्स है, रिब्स। यो चाहिँ च्वाचेको रिब्स हुँदैछ, बनाउँदैछु। यो चाहिँ हिजै मोलेर राखेको मजाले मोलिसकेको छु। यो चाहिँ अचार साँधेको, आलुदम थोरै बनाएको छु, अचार पनि थोरै र अनि यो चाहिँ जेरी सेल यहाँनिर छ। अब दाल पाक्दैछ, दाल पनि म चाहिँ अब चलाउनु पर्छ। यसलाई चाहिँ धेरै हिट गर्नु पनि हुँदैन। योमा चाहिँ मजाले यो क्रन्ची बनाउने खालको यो लगाएको छु। धेरै हिट भयो भने पनि अर्कै हुन्छ कि। यस्तो चाहिँ बिस्तारै बनाउनुपर्छ, लोमा लोमा बनाउनुपर्छ। त्यति चाहिँ बनाउनु। अब चाहिँ मैले यहाँ यतिको लागि नै पल्टाइदिन्छु। यो चाहिँ अझै भएको त छैन, तर पनि पल्टाइराख्नुपर्छ यसरी। यो चाहिँ क्रन्ची उयो योभन्दा पनि मिठो हुन्छ है। के भन्दा केएफसी, केएफसी भन्दा मिठो हुन्छ। विङ्स चाहिँ पहिला पहिला हामी यो भेडेटारमा जाँदाखेरि खाइन्थ्यो कि त्यो चङबाङ कोही के भन्ने, त्यसमा एकदम राम्रो पाउँछ।
चङबाङ के छ त्यहाँ? त्यसमा चाहिँ विङ्सलाई त यत्रो यत्रो विङ्सलाई त कत्रो बनाएर उयो गर्छ कि। यो पनि मेरो फुलिएकै छ, तर योभन्दा ठुलो ठुलो हुन्छ क्या त्यहाँ चाहिँ फुल्लाएर। यस्तो यस्तो मजाले यो धेरै हिटमा गर्नु हुँदैन, एकदम मिडमा गर्ने हो। लोमा गर्नु पनि हुँदैन, हिटमा गर्नु पनि हुँदैन, मिडमा गर्ने हो। अनि म चाहिँ यहाँ राख्ने हो, राख्ने हो, राख्ने हो, राख्ने हो, राख्ने हो। कान्छालाई चाहिँ खुवाएर पनि बाउ छोरा आराम गर्नु जानुभएको छ। अब म चाहिँ फेरि second lot cooking, non stop cooking। हिजोदेखि नन स्टप हाम्रोमा चाहिँ। यो चाहिँ पाकिसकेको छ। अब यो चाहिँ पाक्दैछ र यसलाई फेरि अब अर्को लगाउने हो। अब खुट्टाहरू पनि लगाइदिन्छु। मैले अर्को लगाइसकेको छु। अब पखेटाको सकियो, विङ्स सकियो। अब त्यो अनि लेग, अब यो चाहिँ लेगको पालो आयो। यहाँ चाहिँ छ विङ्स, लेग लगाइदिएको। विङ्स चाहिँ यहाँ भइसकेको छ। Wings, wings, wings. यो चाहिँ एकदमै मसला भित्रैसम्म पसेको छ।